नमस्कार, लसो फेफोला, welcome to my blog. अहिले चाहिँ म सारङकोट डाँडामा छु। सारङकोट डाँडाको सराउन्डिङ भ्यू चाहिँ यस्तो छ। यो तल देखिरहेको चाहिँ ह्याङ्जाको भाइरल रोड, सेती खोला अनि पारी लामाचोर, भलम, भुजुङ खोला जाने बाटो। टन्न पोखराको भ्याली चाहिँ यस्तो छ है। ल सरर लाएर यहाँ चाहिँ ठुलो जङ्गल छ। यो जङ्गलमा चाहिँ बाघ भालुहरू पनि हुन्छ। सराउन्डिङ भ्यू चाहिँ यस्तो छ। अनि त्यस पछाडि गएर उता पारी चाहिँ पोखराको भ्यू चाहिँ यस्तो देखिरहेको छ। यताबाट सट्ट लाएर उता चाहिँ यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि देखिरहेको छ। त्यसको उतापट्टि यो रिठे डाँडा, रिठेपानी डाँडा, यहाँभन्दा एयरपोर्टभन्दा अलिकति उतापट्टि 32 करोड 2 लाख रुपियाँ घोटाला भएको डाँडा। यो डाँडा काट्दाखेरि 32 करोड घोटाला भएको भन्ने कुरा यहाँ चाहिँ छानबिन समितिले निष्कर्ष निकालेको छ। अनि साथसाथै यहाँबाट तल हेर्ने हो भने फेवातालको सिनारी चाहिँ यस्तो देखिन्छ। अहिले हिमालहरू चाहिँ त्यति राम्रो देखिएको छैन, तर फेवाताल चाहिँ एकदम राम्रो देखिएको छ। यो पारी चाहिँ फेरि फेवातालभन्दा पारी माथि चाहिँ यो चाहिँ चाइनिज गुम्बा है, यो चाहिँ व्हाइट गुम्बा, अनि उता चाहिँ कुम्दीकोट। यहाँबाट चाहिँ बाराही मन्दिर पनि देखिरहेको छ। अलिकति म जुम गर्ने कोसिस गर्छु। बाराही मन्दिर चाहिँ हेरियो, त्यो फेवातालको बिचमा चाहिँ बाराही मन्दिर चाहिँ हेरियो है त गाइस। ल बाराही मन्दिर, यसलाई जुम आउट गर्ने हो भने यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अहिले चाहिँ यो सरङकोटमा चाहिँ अर्को गणेशको मन्दिर पनि निर्माण भइसकेको रहेछ, पहिले यो थिएन। यता चाहिँ पामे साइड,
अलिकति हेर्न उही गयो हामी त्यो लाइन मेन गयो होइन साथसाथै उयो पनि यसको पनि यता आइसक्यो त हामी।
फेवातालको मेन पानी आउने मुहान भनेको पामेबाट माथि। ल यो सरङकोटमा चाहिँ धेरै प्रगति उन्नति भइरहेको छ। यहाँ मन्दिरहरू निर्माण भइसकेको अवस्था रहेछ। म पनि निकै दिनपछि यहाँ आएको थिएँ। यहाँ चाहिँ यस्तो राम्रो ढुङ्गा ओछ्याएर यतापट्टि मन्दिर अनि 108 धारा, जुन मुक्तिनाथमा भएको 108 धारा पनि बनाएको रहेछ। शिवलिङ्गहरू। ल हेर्नुहोस्, 108 धारा चाहिँ यस्तो छ सर। 108 धारा चाहिँ यो है, मुक्तिनाथको जस्तै 108 धारा, मुक्तिनाथको जस्तो सेम सेम छ। 108 धारा पानी। यसबाट नुहायो भने हामीले जानेर नजानेर प्रत्यक्ष अप्रत्यक्ष गरेको पापहरू पखालिन्छ भन्ने हामीले चाहिँ विश्वास गर्न सकिन्छ। ए मन्दिर यस्तो छ, गणेश मन्दिर चाहिँ यस्तो छ। ल यो चाहिँ घुमाउने घर पोखरामा भनेको यही हो है गाइज। ल यो पोखराको यो भन्ज्याङ भन्ने ठाउँमा यो घुमाउने घर।
यहाँको सिनेरियो चाहिँ एकदम दामी छ। ल यस्तो देखिन्छ है टक्क लाएर। रेस्टुरेन्ट चाहिँ अन्डर कन्स्ट्रक्सन जस्तो छ। यहाँ चाहिँ यस्तो छ। यो सराङकोटको भन्ज्याङ रेस्टुरेन्ट चाहिँ यस्तो छ है। घुमाउने घर, ढुङ्गाको घर, टक्क लाएर ढुङ्गाको घर यस्तो छ टक्क। यसको सराउन्डिङ भ्यू चाहिँ यस्तो छ। यताबाट चाहिँ तल चाहिँ ट्याक्क ह्याङ्जा देखिन्छ। बा घुमेर नै आउनुभयो क्या हो? ए तपाईँ त सुपर फास्ट यार।
मान्छे भनेर थियो कि।
हो, यस्तो छ है भन्ज्याङ सराङकोट केबल कारको स्टेसन, लेक साइडको केबल कार स्टेसन चाहिँ यो, त्यो चाहिँ सराङकोट। सराउन्डिङ भ्यू तल जङ्गल, ह्याङ्जा, लामाचौर, जयमुरे, भुचुङखोला जाने बाटो। ओके, ए भन्ज्याङ भिलेज।